चिया चिउरा के खाउँ?
नखाउँ।
जुत्ता चप्पलसँगै आऊ न, केही छैन।
केही छैन। ए दामी रहेछ नि।
थुपार्ने काम भइरहेछ है, पानीले गर्दाखेरि काम पुरै गर्न दिएन। अब काम चाहिँ यस्तो हुन्छ है साथीहरू, जङ्गलमा ठ्याक्कै टिप्ने, ल्याउने, थुपार्ने आउँदैछ। ल यस्तो हुन्छ यो अलैँचीको प्रक्रिया जान्छ अनि यो सुक्छ है। हाम्रो भट्टी चाहिँ एकदम मजाले।
मिठो छ गाइजहरू, यम्मी यम्मी।
यसको चलाउनु पर्ने तरिका भनेको चाहिँ यसरी हो है। यो फ्याउरीले अब यसलाई केलाउने काम केलाउने गरिराख्नु भएको छ। अलैँची ऊ उठाउनु थाल्यौँ। अघि कति बोरा उठाइस् भान्जा?
आज दुई बोरा।
आज दुई बोरा उठायो अरे भान्जा। सामानहरू रेडी गरेर लान लाग्यो। अब भाइ चाहिँ अहिले जान्छ, हामी चाहिँ भरे त्यो अलैँची पाकेपछिमै जान्छौँ। ल केटा, ल साथीहरू, हामीले यहाँ ढ्याप्प आधी बोरा टिपेर अब ओह्रालो लाग्यौँ। ओह पारीको हाम्रो छिमेकी गाउँ त्यता छ। हजुर
कसले पकाउने अब खाना?
हजुर,
ओ पिपा
भात
खाना हामी पकाउँछौँ नि गगनजी।
खाना
आउँ यतै बसौँ। चिउरा खाउँ गगनजी, चिउरा चिया चिउरा के खाउँ?
नखाउँ,
जुत्ता चप्पलसँगै आऊ न, केही छैन।
केही छैन। ए दामी रहेछ नि त।
यस्तै छ गगनजी, के गर्ने।
मा छ मा
यता चिउरा छ, ए यता भानिज छ, भानिज।
चिउरा।
ए ए बसौँ गगनजी, बसौँ।
दाइ
खानपिन के गरौँ, तातो चिसो गगनजी?
के खाऊ के ब
चिउरा छ, चिउरा खाउँ। चाउ चाउ किन खान्न एउटा के? ल साथीहरू, हाम्रो केटोले अब यहाँ ज्याकफ्रुट फोड्न लाग्यो, रुख कटहर।
चिर्न हँस्यो।
किन हँसे चाहिन्छ केटो बलियो। खानासाना खाइयो, अब फेरि यो पनि खाने भन्ने कुरो हो। यो चाहिँ कस्तो छ हौ केटो, ठिक छ? टेस्ट एउटा टेस्ट गर्दा गुलियो छ कि छैन? कुनै कुनै त उमिला हुन्छन् कि।
सानो टुक्रा लिएर
खाइ हेर त एउटा। गुलियो छ बहुत? ए वान छ? ल ठिक छ। ल है साथीहरू, खाउँ है ज्याकफ्रुट खाउँ है, रुख कटहर खाउँ है। अब दन्काइदिनु पऱ्यो एउटा, म पनि म निकाल्छु आफै एउटा।
एउटा सानो त्यो उता दे खाउँ।
ल है गाइजहरू, अहिले चाहिँ पुरा यहाँ पानी सिमसिम सिमसिम परिरहेछ, खासै देखिँदैन होला है, यहाँ पानी आइरहेछ। हाम्रो चाहिँ यस्तो छ स्थिति। अहिले चाहिँ त्यहाँ थुपार्ने काम भइरहेछ है। पानीले गर्दाखेरि काम पुरै गर्न दिएन, त्यही भएर हामी अलिक चाँडो आएर आज चाहिँ थन्किसकेका छौँ। हाम्रो अलैँची चाहिँ यहाँ छ, पानी चाहिँ परिरहेछ, हेर्न सक्नुहुन्छ। पानी यहाँबाट देखिँदैन होला, सिम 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 पानी आइरहेछ भनौँ। यहाँ चाहिँ हो, सिम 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 पानी आइरहेछ यहाँ। माल यहाँ छ। ल साथीभाइहरू, अब हाम्रो यो अलैँची टिपिसके पश्चात चाहिँ यसरी 2-3 दिन जस्तो थुपारेर राखिन्छ, कुम्याइन्छ है, कुम्याउनु भन्छ होला यसलाई। अनि त्यो गरिसकेपछि चाहिँ यसरी छोडाउने काम हुन्छ है। छोडाएर चाहिँ ठ्याक्क सुकाउनु पर्ने हुन्छ। कस्तो छ भान्जा, कमलो छ
ठिक ठिकै
हो? कति मुन आउँछ त यो पालि?
12 केजी।
बौला कुरो गर्छस् क्या हो, अस्तिदेखि नै मुन मुन आउँछ भन्तिस।
12 केजी हो, सबै खाइदिइहालेछ नि।
ल साथीहरू है, हेर्न सक्नुहुन्छ यसरी झ्याप्पै साथीहरू है।
यस्तो हाम्रो 5 चौथो थुप्रो, यो पहिलो थुप्रो हो।
यो पहिलो थुप्रो हो, अरू यो छ यस्तो धेरै, हामीसँग यस्ता धेरै छन् कि यो यसो अलिकति देखाएको मात्रै हो। अब काम चाहिँ यस्तो हुन्छ है साथीहरू, जङ्गलमा ठ्याक्कै टिप्ने, ल्याउने, थुपार्ने। अनि चाहिँ नि नजिकबाट देखाइदिन्छु म, यस्तो हुन्छ। ल त्यसरी ट्याक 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 गर्दै त्यो अरू चाहिँ फाल्ने हो। यस्तै गर्नुपर्ने हुन्छ है साथीहरू है। अब सुकाएको पनि ठ्याक्क म तपाईँहरूलाई देखाइहाल्छु। ल साथीहरू, अब के गर्नु, दाउरा पनि बाल्नै पर्ने हुन्छ, ग्यास स्यास जङ्गलमा सम्भावना छैन। यसरी फेरि अर्को पनि लाथ्रो ल्याउनु, लाथ्रो होइन त, ल्याइहाल्छु नि म। भान्जोले उस चिर्दैछ दाउरा, दाउरा चिर्ने के गर्ने यता त्यता है।
यो चाहिँ मसिनो पार्ने हो, बलियो हुन्छ।
अब यता खाना पाकिसक्यो, सब्जी पकाउनु पर्ने छ हाम्रो गोठमा हैन। ल साथीहरू, अब आजबाट चाहिँ हामीले अलैँची सुकाउने काम सुरु गर्न लागेका छौँ। अब सबैभन्दा पहिला चाहिँ यसरी भड्डीमाथि चाहिँ जाली बिछ्याएर जालीमाथि अलैँची हाल्ने काम गरिन्छ। हिजो हामीले केलाएको अलैँची अब तलबाट आगो यसलाई दन्दनी आगो झोसेपछि अनि यो चाहिँ सुकुटी हुन्छ है साथीहरू। यस्तो छ प्रक्रिया हैन। भान्जोले यहाँ खन्याउँदैछ। ल यस्तो हुन्छ यो अलैँचीको प्रक्रिया चाहिँ हैन। यताबाट उज्यालो आउँछ क्या हो केटा। ल है साथीहरू, अब चाहिँ हामीले सुकाउने काम गर्न लागिरहेका छौँ। ल ल साथीहरू, अब हाम्रो अलैँची फिजाउने बेला भएको छ। ए अब सुकाउनको लागि चाहिँ हामीले यसरी मजाले फिजाउनु पर्ने हुन्छ है। अब मुनिबाट केटोले आगो लाउँछ।
अब त चन्दनी
यो सुक्न कम्प्लिट हुनको लागि तपाईँको अब अहिले बिहान हामीले लगभग 6:30-7 बजे लायौँ भने बेलुका 4 बजे 5 बजेतिर मात्र यो सुक्छ। त्यति धेरै लामो अवधि टाइम लाग्छ साथीहरू है। अब यो हाम्रो अलैँची सुकाउने प्रक्रिया चाहिँ यस्तो छ। सबै कुराहरू म तपाईँलाई देखाउँदैछु। अहिले भरे अब कसरी चलाउने अनि त्यहाँबाट सुकेपछि कस्तो हुन्छ सम्पूर्ण कुराहरू पनि म तपाईँलाई अपडेट गर्नेछु साथीहरू है। हामीसँगै रहनु होला। तल भान्जो हाम्रो दाउरा चिर्दैछ। आगो फुक्नको लागि यस्तो दुःख हुन्छ साथीहरू, यहाँ यसरी आगो फुक्नुपर्छ है। यसलाई अलिकति राम्रो बनाउनु पर्दैन, यस्तो अलिक चाङ जस्तो ढङ्ग छैन केटाहरूको, के यत्रो गर्नु। ल साथीहरू, धुवा आउने क्रम जारी भइसकेको छ। अब तलबाट आगो दनादन बलेपछि यसरी पानी चाहिँ अलैँचीको पानी चाहिँ बाफ बनेर उडेर जान्छ अनि यो सुक्छ है। हाम्रो भट्टी चाहिँ एकदम मजाले हाम्रो वासस्थान यहाँ छ। यस्तो छ यहाँको आजको मौसम साथीहरू है। माथि क्लियर छ मौसम आज, एकदम सबै कुराले साथ दिएको छ मौसमले है। हेर्नु है साथीहरू, ल आजको रमाइलो।
गनाउने बनायो हो यहाँ फेरि डङ डङ।
त्यसलाई एक ढुङ्गा हान, त्यो सर्पलाई एक ढुङ्गा हान्न
सर्प मरिसकेको छ।
होइन, तल झरोस् के गनायो।
बिरुवा निकाल्नु जानुपर्ने छ।
बिरुवा त अब निकालेको निकालै हो। ल आइज न हौ छिटो। ए फटाइ कुरा गर बस्यो, कस्तो अड्क्यो यार आनन्द,
नभए त्यत्रो गाछले त झरेन।
झर्छ हौ होइन। भात तरकारी त बवाल छ नि भन्छ,
खोले उसिनेको छैन हौ।
भात तरकारी त बवाल छ नि, खान। ल झ्याप्प खान त मुला, के यत्रो खुर्सानी लडाएको छ फेरि।
त मर्दा फेरि त्यो उसँग मात्रै मिल्छ नि।
होइन।
सातो हो क्या, तातो त छ क्या हो।
नुन दिउँ?
खोर्सानी त पुरो छ क्या हो।
के खानु?
फ्राई त के खानु।
मिठो छ गाइजहरू, यम्मी यम्मी। अहिले भने साथीहरू यो एकपल्ट चलाउने बेला भइसकेको छ। बिहान हामीले लगाएदेखि यसको कलर पनि चेन्ज भइसक्यो, यत्तिको भयो यो। यसको चलाउनु पर्ने तरिका भनेको चाहिँ यसरी हो है। यो फ्याउरीले, अब यसलाई हामी चाहिँ फ्याउरी भन्छौँ है। तपाईँहरू आफ्नो आफ्नो ठाउँ अनुसार यसको नाम पनि अरू बेग्लै होला। ठ्याक्कै यो फ्याउरीले चलाउने यसरी यत्तिको भएको छ। भान्जोले मजाले चलाउँदैछ। एकदम गाह्रो हुन्छ नि यो चलाउनको लागि, सुकाउन गाह्रो हुन्छ। तलबाट राप आउँछ तातो है, धुवा आउँछ हुर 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 हुर। गाह्रो भयो क्या हो भान्जो? गाह्रो हो? ए मरा बिस्तारै गरेँ। यत्तिको भएको छ साथीहरू। अब यो अझै लाग्छ, यो यसको मुनिपट्टिको मात्रै यतिको भएको हो, माथिपट्टिको जस्तोको तस्तै छ। यता बोरामा छ। अब यो मुनिकोलाई माथि, यो माथिकोलाई फेरि मुनि लाएर अनि फेरि तलबाट आगो दन्काउनुपर्छ साथीहरू। यस्तो छ है तरिका। ल गाइजहरू, पानी पर्न लागेको छ। माथि पुरै बादल है, यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरूले। टुप्पो टुप्पोमा बादल छ, तलतिर वन जङ्गल हराभरा। बा उता अलैँची केलाउँदै हुनुहुन्छ। हाम्रो दिपक सर पनि यहाँ चाहिँ सहयोगको लागि आइपुग्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। भान्जो सुकाएको सुकाइ छ। के छ दिपक सर खबर?
ठिक छ, म ठिक छु कि।
आराम हुनुहुन्छ नि?
चक्लेट खानु न एउटा, एउटा खानु न,
होइन सर, धन्यवाद। सरले अब रिक्वेस्ट गरिहाल्नु भयो।
एउटा खानु न, कुन खानुहुन्छ?
म यो हर्बल टाइपको खान्छु होला सर है। भान्जो आगो कतिको बल्दैछ, ओ आगो आज केटोले सबै मारेछ है गाइज।
हेलो हेलो, गाईहरूलाई देखाइदिउँ। आगो अब मार्ने बेला भएको क्या माथि।
ए लाइभ त होइन सर, यो रेकर्डेड नै हो।
लाइभ हो त होइन नि।
ल साथीहरू, यत्तिको भइसक्यो हेर्दा हेर्दै होइन, पानी पनि पर्न थाल्यो। अब यसको
यो के अरे पानी खाने पनि छ नि होइन?
लगभग कति 40% जस्तो चाहिँ सुकिसक्यो है, अब 60% बाँकी छ।
ए हो, म कहाँ हिँडेको होला जस्तो लाग्यो त अहिले आएर त।
अहिले त्यस्तो फिल भयो सर तपाईँलाई?
भयो नि त नि।
हाम्रो सरले यहाँ जे होस् हाम्रो सर एकदम फुर्ती हुनुहुन्छ मान्छे झ्याप्पै।
हातमा पछाडि
ल गाइसहरू, हाम्रो बाबै र दिपक सर चाहिँ यहाँ धमाधम केलाउने काम केलाउने गरिराख्नु भएको छ। अहिले चाहिँ
हामी चलेको त बुझिन दार्जिलिङ।
ओ के कुराको असन्तुष्टि पोख्दैछन् बुढाबा।
अहिले त नि बाजे, अहिले त कस्तो जमाना आइसक्यो भने यसरी भिडियो खिच्नु र यसरी बोलेर पनि मान्छेले युट्युबबाट उयो गरेर पैसा त्यत्रो त्यत्रो कमाउँदो रहेछन्।
दिपक सर के भन्दै हुनुहुन्छ? ए यस्तो छ है अलैँची केलाउने काम। ए
पैसा कमाउँदा।
ए
अहिले त यो अलिकति ज्ञान बुद्धि भयो भने त्यसो पनि हुँदो रहेछ भाग्नु भयो त।
युट्युबको बारेमा थोरै जानकारी दिँदै दिपक सरले हाम्रो बुढाबालाई। गाइजहरू यहाँ होइन, म यहाँ यता यता पनि गर्दैछु। यत्तिको भयो गाइजहरू हाम्रो अलैँची यत्तिको भयो। नजिकबाट हेरौँ खै, इस लगभग कति पर्सेन्ट पाक्यो यो? 50% पाक्यो केटा?
बाजेले अहिले क्लिप निकालेको छ, एउटा हेर्नुहुन्छ?
50% देखाउनु न, देखाउनु। 50% पाकेछ है। दाउरा हाम्रो यहाँ छ गाइजहरू है, दाउरा यहाँ छ। दाउरा पुगेन भने यहाँ तल जानुपर्छ लिन। यता छ है। यता हाम्रो देवीथान पनि छ ठुलो रुखको फेदामा, रुख पनि बवाल छ यहाँ। आगो कत्रो बल्दैछ यहाँ, आगो बलेको बलेछ गाइजहरू यहाँ है। ए ल है गाइजहरू, यसरी भित्रबाट आगो यस्तो बालेर ओ माथि पुरै खुल्ला छ, अनि त्यहाँमाथि जाली बिछाउनु पर्ने हुन्छ है यसरी।
त्यो भट्टी हाल्नलाई खेताला हाल्दाखेरि दिनको 5000 दिनुपर्ने हुन्छ।
दिनको कति अरे भान्जा?
दिनको 5000
5000। ल ठिक छ। यता भान्जाले उता जाने अलैँची सुकाउँदै यता दुईवटा काम, पानी पनि राख्नुपर्ने हुन्छ।
पाँच टाइमको।
अहिले कोही बेला आगो अनकन्ट्रोल हुन्छ कि त्यो बेला पानी पनि हाल्नुपर्छ गाइजहरू है। ल साथीहरू, फाइनली हामीले माल उठाउन थाल्यौँ है, माल उठाउन थाल्यौँ। अहिले कति बोरा उठाइस् भान्जा?
आज 2 बोरा।
आज 2 बोरा उठायो अरे भान्जाले है। इस माल यस्तो हुन्छ साथीहरू लास्टमा, खै देखाउँ यार। अब हामी आफ्नो बोरा सोरा बाँधेर बिस्तारा सिस्तारा सबै बाँधेर लागेको छौँ साथीहरू आज। यस्तै छ है साथीहरू। ल काम कुराहरू अलैँचीको यो भनेको चाहिँ फिनिसिङ हो, लास्ट हो। हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ हाम्रो जङ्गलको बसाइको लास्ट डे है। अब यी सबै सामानहरू उठाइसकियो है। अब उता अलैँचीमा भट्टी पाक्दैछ, हाम्रो केटोले ऊ सामानहरू रेडी गरेर लान लाग्यो। अब भाइ चाहिँ अहिले जान्छ, हामी चाहिँ भरे त्यो अलैँची पाकेपछिमै जान्छौँ। ल केटा, बाई बाई है,
Bye bye bye.
भरे भेटौँ है घरमा है। ल राम्ररी जा। ल हाम्रो सानो भाइको ए भट्टीवाला भान्जो ऊ उता सुकाउँदैछ। ए हाम्रो यो लास्ट लट हो। यस्तो लट त हामीले लगभग कति लट सुकायौँ भान्जा?
5वटा,
5वटा है। एक लटमा कति केजी जस्तो उत्रिन्छ हौ?
एक लटमा 22 केजी।
22 केजी। 22 पञ्चे गर्दाखेरि त कति पुग्यो केटा? लगभग